साथीहरू स्वागत छ नयाँ भिडियोमा तपाईहरुलाई गुड मर्निङ पनि छ। अनि आज चाहिँ सन्डे साथीहरू, भिडियो चाहिँ जान्छ होला मन्डेमा भोलि हेर्नु होला निम लामो भ्लग युट्युब च्यानल साथीहरू। अनि माया पनि गर्नुहोस्, भिडियोलाई सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब लाइक कमेन्ट नयाँ छ भने गरिदिनु होला। स्वागत छ है साथीहरू नयाँ भिडियोमा। आँखा एकदम बिमारी भएर चिल्लाएर साह्रो परिरहेको छ, तर पनि एडिट गरेर भिडियो दिनेवाला छु। तर भोलि जान्छ, आज चाहिँ सन्डे साथीहरू, ह्याप्पी सन्डे है साथीहरू है। पाकेको छ है साथीहरू, यहाँ एकदम मेरो बासमती राइस पाकेको छ, यहाँ दाल पाकेको छ साथीहरू। अनि यहाँनिर चाहिँ झन् स्पेसल हेर्नु होला, स्पेसल पाकेको छ यहाँ चाहिँ स्पेसल है साथीहरू, हेर्नु होला। साग आलु अनि तपाईँको के भन्नुहुन्छ भने साग आलु अनि हेर्नु होला सुँगुरको मासु साथीहरू स्पेसल बनाउनु भएको छ हो। अब गरम गरम छ, एकछिन रेस्ट गर्नु भएको छ। गरेको यो बोसो खारेर राखेको छ यहाँनिर चाहिँ साथीहरू। अनि साथीहरू यो चाहिँ अहिले खानुको लागि हेर्नुहोस्, सन्डेको दिनमा चाहिँ मैले यस्तो बुहारीले बनाइदिनु भएको यो खानुलाई मलाई इच्छा थियो, अनि स्पेसल बनाइदिनु भएको छ खानु लागेको साथीहरू। यो चाहिँ मेरो मनपसन्द। अनि हेर्नु होला खानाको चिची लाग्दैछ कसको हाम्रो कि
उता।
यो चाहिँ के गरेको यहाँ?
उसलाई नहालिदिनु अरे, अन्त निकाल कि निकाल निकाल कि निकाल।
ए तिमी चाहिँ खाँदैन, चिची खाँदैन, तिमी चाहिँ फुच्चु।
ऊ खालि घिउमा पनि सुक्खा एकदम।
अब्बै घिउमा मात्रै खाने, घिउ त निधारतिर नि डढेको के हो त अन्त। लु खानुस् खानुस् खानुस्। लु बुहारी टिप, बुहारी टिप, लु न लु टिप टिप न टिप।
खानु न, खाँदै गर्नुहोस्।
आज सन्डे मन्डे के भन्छ हौ साथीहरू, सन्डे स्पेसल। तर मलाई चाहिँ यस्तो डढेको मनपर्छ अलिक, यस्तो डढेको के दामी भएको छ नि त।
खाँदैन भन्दै खिलायो भने खान्छ नि। आँटा सोझै खाने।
दाँतले चाहिँ अलिक साह्रो साह्रो हुन्छ कि, तर मिठो चाहिँ साह्रै मिठो लाग्छ मलाई चाहिँ यो प्रकारको। खाऊ खाऊ खाऊ, मजैमै रहो, खाके मजैमै रहो, खाऊ। अब हामी खाने जात साथीहरू होइन, मगर गुरुङ राई लिम्बूले खाएन भने कसले खाने? पूजामा पनि सुँगुर चाहियो, बिहामा पनि सुँगुर चाहियो होइन, टाउको खुट्टा अलिक कलेजो मुजु सबै चाहियो। दस्तुरले पाएको, दस्तुरले पाएको, जातले पाएको, हातले खाएको होइन, सबैलाई थाहा छ नेपालीलाई चाहिँ। कतिवटा अब अरू जातले थाहा हुँदैन नि होइन, घिनाउँछ घिनाउँछ।
तपाईँले दिनु भएको।
त्यही कारणले मैले चाहिँ अब तपाईँहरूलाई देखाउनु मन लाग्यो, देखाउँदाखेरि उहाँहरूले पनि हेर्नुहुन्छ, देखाउनु मन लाग्यो देखाउँदा उहाँहरूले पनि हेर्नुहुन्छ, अनि घिना गरेर बस्नुहुन्छ होला भनेर चाहिँ हिन्दीबाट पनि अलिकति सम्झाइदिएको होइन।
आइज खाना अब खाना
जे दिन लाग्यो त्यो त खानु पऱ्यो नि, आफ्नो जातले पाएको हातले खाएको होइन साथीहरू। हजुर पनि खानुहोस्, सन्डे स्पेसल मान्नुहोस्, मजाले धुमधामले खानुहोस्, घुम्नु फिर्नुहोस्। अनि अब जसले जे भने पनि के गर्नु त, खानु मन लागेको कुरा त खानै पऱ्यो होइन साथीहरू। कसैलाई रोकेर खाने मुखलाई जुङ्गाले छुन्दैन होला होइन।
हजुर
हाम्रो त सुँगुर बेस्ट हो नि, नम्बर 1 दामी
हो नि। दादी रक एभ्रीवन
खाना। साग आलु अनि त्यहाँबाट साग आलु अनि सुँगुरको मासुको आज खाना खुवाइ हुँदैछ साथीहरू। साह्रै मिठो, चटक्कै पिरोको लागि यहाँ खोर्सानी पनि एउटा सुकाएर राखेको छु है खानुको लागि।
यो चाहिँ साह्रो रहेछ। त्यो उयो चाहिँ नरम थियो।
हेर्नु न साथीहरू, साह्रै मिठो भएछ, साह्रै दामी।
हल्का हल्का।
सबैले खानुहुँदैछ, म पनि यता खाइरहेको छु है। चाहिँ मजाले साग हालेर आलु मिसाएर सुँगुरको मासु र भात चाहिँ गम गम खाँदैछु है साथी हो। दामी भएछ, मिठो पनि मिठो हो। हेर्नु होला सबैले खाइराख्नु भएको छ ब्याक साइडमा हो। म चाहिँ यता बसेर खाँदैछु।
साग पनि भोटानको क्या, त्यो कस्तो प्रकारको साग क्या, एकदम टेस्टी पो रहेछ यो साग पनि। हेर्नु होला निम्लामु भ्लगमा, दामी। यता ब्याक साइडतिर सबै खाँदैछ, म चाहिँ यता टेबलमा बसेर एक्लै दिनेछु दानादान सुक्खा खोर्सानी पनि टोक्दै है साथी हो।
कसले भने सिसा होइन भने?
तिमी घिउमा पनि खाँदैछ होइन? ल साथी साह्रै मिठो भयो, के भन्नु त,
तिमीलाई थाहा छ यो भात नि कम्ती सब्जी लाग्छ यो वाला खानु
आज त ओभर मिठो भएछ हौ, नरम भएछ भात पनि मेरो।
तिम्रो
यसलाई चाहिँ भाँचेर खानुपर्छ, कोही बेला त यस्तो थुक के अरे उयो सर्किन्छ पो त हौ,
ग्यास आउनु हुन्छ नि, ग्यास खानु हुन्छ। म चाहिँ ग्यास खाएर बनाएको।
करममा टोक्दा त सर्किन्छ पो त सुक्खा खोर्सानी त साथीहरू, सास रोक्छ नि फेरि।
मासु चाहिँ राम्रो भएको छ नि त।
दामी रहेछ मासु। तर बोसो बेसी है।
ढिलो भइरह्यो नि त। आज सन्डे अन्त सबैजना जान्छ नि त खानु।
लाम्टा बोसो रहेछ हौ। सबैले मासु
यो जति बोसो खायो पनि के हुँदैन,
खाएको राम्रो यसलाई त पेटको लागि।
वाक्वाक पनि हुँदैन। मेरो बहिनीहरूको पाहुना आयो भने ढाडो पो हुन्छ, एउटा बोसो पनि खाँदैन।
न साग पनि मिठो भयो नि, साग पनि मिठो भयो, मासु त झन् मिठो। बोसो खाँदैन
अरूले पनि खाँदैन त्यो, सुस्मिताले पनि खाँदैन, नियाहरूले पनि खाँदैन।
सुँगुरको मासु, बोसो खानु पनि के मजा त नि।
फेरि सोध्यो भने के खाने भन्यो भने सुँगुरै भन्छ। फेरि पोल्ट्री खाने कि माछा खाने कि सुँगुर भन्यो भने पोल्ट्री नै भन्छ, ए सुँगुरै भन्छ। यो जुन जसले जुन फुटेको मात्रै, जसले जुनै खाए पनि हुन्छ ल त्यसमा।
खानु
All are same. छोटा मान्छे ल्याउँछु।
ल है साथीहरू, खाना खाँदैछु 12 बजीको लन्च
What happened? Mama, how are you?
दामी भयो है, मिठो खाना चाहिँ आज नरम भएछ, दामी लाग्यो मलाई हौ। खोर्सानी टोकिदिएको त मलाई साह्रै पिरो भयो। खोर्सानी पिरै हुन्छ
भित्रको पोटाएर दिएको नि त बोसो।
हाँ?
भित्रको पोटाएर दिएको नि त।
के भात?
अँ माथि माथि त हामीलाई त थुप्रो चाहियो नि त।
ए त्यही त तातो रहेछ।
फेरि मासु दिनु भएको भने पक्का दिनु।
नरम मिठो लाग्यो मलाई।
सुमित पनि रिसाउँछ, यिनीहरू पनि रिसाउँछ ढिलो भात दियो भने।
खलमासु नदिएको यसलाई
कतिवटा मासु खायो,
खायो?
3 पिस चाहिँ खाएको। यत्रो औ यत्रो बोसो दिएको पनि खायो त। मेरो भातको ठुलो चाहिँ मागेको भने सानो दिएको होइन अरे,
खानु मन लागेको छ बिचरा।
दिएको खायो।
यसले मासु खाएकै देखेको छैन मैले।
डर लाग्छ नि त हौ नानीहरूलाई नि बोसोहरू बेसी दिनु।
कहाँ बेसी बेसी छेर्छ।
अन्त बोसो दिँदैन नि त रातो रातो। अनन्यालाई चाहिँ फेरि रातो दिँदैन बोसो खाएर। ल पानी दिएको।
धेरैचोटि आँखा जुध्यो तर तिमी बोलेन, बोल्नु त मन लाग्छ बोली फुटेन, हाँसिराखन माया बोलिराखन, हाँसिराखन माया बोलिराखन। मनैको भाकाले मनै जस्तो हो, आउँदैन फर्केर फेरि फेरि यो, हाँसिराख न माया बोलिराख न, हाँसिराख न माया बोलिराख न। दुई दिनको जिन्दगी पानी जस्तो हो, दुई दिनको जिन्दगी पानी जस्तो हो, आउँदैन फर्केर फेरि फेरि यो, हाँसिराख न माया बोलिराख न, हाँसिराख न माया बोलिराख न। नमस्ते साथीहरू। ल है साथीहरू, आज सन्डेको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो, मन पर्यो भने भन्नुहोला कमेन्ट गरेर। अनि नातिले पनि साथ दिनुभएको छ मलाई, मादल अलिअलि बजाएर नातिले पनि आज साथ दिनुभएको छ, मादल बजाउनु भएको छ। बोजूले अनि दुई शब्द भनौँ कि चार शब्द सुनाउनु भएको छ हजुरहरूलाई हाम्रो पुरानो पुरानो गानाहरू है। अलिअलि याद छ, अलिअलि बिर्सेँ, अलिअलि याद छ, अलिअलि बिर्सेँ, तर पनि सुनाइदिएको छु, सुन्नु होला हजुरहरू। नातिले मलाई आज साथ दिनुभएको छ मादल बजाएर, बोजूले गाना गाउनुभएको छ। अब आवाज यस्तै भए पनि, हाम्रो भाका स्वर यस्तै भए पनि सुन्नु होला साथीहरू। फेरि भेटौँला। Good night, bye bye. Good night. म त ओछ्यान पस्नु आँटेको साथीहरू, ल है जाडोमा। अनि गुड नाइट सबैलाई, हजुरहरूलाई। सुत्नु पर्यो अब।